वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते द्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते। आत्मजायासुतागारपशुद्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते। आत्मजायासुतागारपशुद्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते। हजुर।
आत्मजाया सुतागार। आत्मजाया सुतागार। पशुद्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते।
माताजी।
आत्मजाया सुतागार। आत्मजाया सुतागार। पशुद्रविणबन्धुषु निरूढमूलहृदय आत्मानं बहुमन्यते।
शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपामूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। आत्मा शरीर, जाया पत्नी, सुत बालबच्चा, अगार घर, पशु पशु, द्रविण सम्पत्ति, बन्धुषु आफन्तजनहरू मित्रजनहरू, निरूढमूल गहिरिएको, हृदय उसको हृदय, आत्मानं आफू आफैले, बहु अत्यन्त महान, मन्यते ठान्दछ। अनुवाद यस प्रकार छ। शरीर, पत्नी, घर, बालबच्चा, चौपाया, धन सम्पत्ति तथा मित्रहरूप्रति प्रगाढ आसक्ति नै जीवात्माको जीवन स्तरप्रतिको यस्तो सन्तुष्टिको कारण हो। तात्पर्य मानव जीवनको तथाकथित पूर्णता मणगणन्ते हो। अत भनिएको छ, भौतिकवादी व्यक्ति भौतिक रूपले जतिसुकै योग्य भए तापनि मानसिक स्तरमै भौतारी रहने भएका कारण उसको योग्यता निरर्थक हुन्छ। जसले उसलाई पूर्ण क्षण भङ्गुर जीवनको भौतिक जगतमै धकेलिदिन्छ। उसले मानसिक धरातलमा कार्य गर्दछ, उसले आध्यात्मिक प्रगति गर्न सक्दैन। जसले मानसिक धरातलमा कार्य गर्दछ उसले आध्यात्मिकमा प्रगति गर्न सक्दैन। यस्तो व्यक्ति सधैँ भौतिक जीवनमै पथभ्रष्ट हुने निश्चित छ। तथाकथित समाज, मित्र तथा प्रेमको सङ्गतिमा बद्धजीव पूर्ण सन्तुष्ट रहे जस्तो देखिन्छ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्ति वेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। नित्य निरन्तर भागवतम श्रृङ्खलामा आज हामी स्कन्ध 3 अध्याय 30 श्लोक सङ्ख्या 6 मा पुगेका छौँ र यो शीर्षकको नाम छ, यो अध्यायको शीर्षकको नाम भगवान कपिलदेवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन भनेर। योभन्दा अगाडिका श्लोकहरूमा हामी हेरिरहेका छौँ, पढिरहेका छौँ कि कसरी व्यक्तिहरू यो संसारमा आइसकेपछि जीवात्माहरू, बद्ध जीवहरू आफ्नै स्तरमा रहन्छन्। उनीहरू मायाको आवरण जस्ता प्रभावहरूले ढाकिँदा पनि, मोहग्रस्त हुँदा पनि, नरकमा पनि आफ्नो शरीर त्याग गर्न चाहँदैनन् भनेर बताइएको छ। र यहाँ बरु उसलाई चाहिँ नरकीय भोगमै आनन्द मिलिरहेको हुन्छ भन्ने कुराहरू अघिका श्लोकहरूमा हामी हेरिरहेका छौँ। जीवात्मा जुन जुन जीवनमा जन्मिन्छन् त्यही जीवनमा विशेष किसिमको सन्तुष्टि प्राप्त गर्दछन्। यस्तो अवस्थामा रहन कहिले पनि अनुत्सुक हुँदैनन्, उनीहरूलाई इच्छा लाग्दैन कि त्यो अवस्थाबाट मुक्त हुनको लागि भन्ने आदि इत्यादि कुराहरूको चर्चा गरिएको छ। र हामी योभन्दा अगाडिका श्लोकमा चाहिँ यहाँ स्वर्गका राजा इन्द्र सुँगुर भएर पृथ्वीमा आएको कुराहरू पनि यहाँ तात्पर्यमा प्रभुपादजीले लेख्नुभएको छ। हामीले श्रवणहरू गरिराखेको कथा पनि हो त्यो। जसरी राजा इन्द्र अघि पनि सुनिसक्नु भएको कथा हो यो। स्वर्गका राजा इन्द्र चाहिँ श्राप पाएर सुँगुर भएर आइसकेपछि कसरी सुँगुरकै जीवनमा चाहिँ रमाउनुहुन्छ भनेर यो संसारमा चाहिँ मोहग्रस्त छ भन्ने कुराहरू बताइएको छ। र आजको श्लोकमा आत्मा जाया सुतागार पशु द्रविण बन्धुषु निरूढमूलहृदय आत्मानं बहु मन्यते। शरीर, पत्नी, घर, बालबच्चा, चौपाया, धन सम्पत्ति तथा मित्रहरूप्रति प्रगाढ आसक्ति नै जीवात्माको जीवन स्तरप्रतिको सन्तुष्टिको कारण हो भनेर बताइएको छ। यहाँ आत्मा भन्ने शब्द छ सुरुमा, यसलाई अनुवाद तात्पर्यमा शरीर भनिएको छ। यो जुन यो संसारमा आइसके पछाडि सबैभन्दा बढी माया गर्ने भनेको हामीले आफूलाई नै माया गरिरहेका हुन्छौँ। कहिलेकाहीँ लाग्छ म अरूलाई माया गर्छु जस्तो, तर अरूलाई भन्दा पहिला बढी आफूलाई नै हुन्छ, अलिकति भए पनि बढी चाहिँ माया आफूलाई गरिएको हुन्छ। र हामी सबैभन्दा बढी आसक्त यो शरीरसँग हुन्छ, किनकि हामीलाई यो शारीरिक आवरणले ढाकिएको हुन्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहङ्कार, यी आवरणहरूले ढाकिएको हुन्छ। र यहाँ आइसके पछाडि यसको प्रभावमा पर्छौँ र सर्वप्रथम चाहिँ हामी यो शारीरिक सुविधा राम्रो भइदियोस् भन्ने सोच्छौँ, मलाई रोग नलागोस्, म हृष्टपुष्ट हौँ भनेर। र यो शरीरलाई मेन्टेन गर्नको लागि एकदम लागि परिरहेका हुन्छौँ हामीहरू। हेऱ्यौँ भने कसरी हुन्छ यो शरीरलाई स्वस्थ बनाउनुपर्छ भनेर। र यदि शरीर स्वस्थ छ भने हामी सोच्छौँ कि उसको जीवन स्तर एकदम राम्रो छ भनेर। एक किसिमले हो पनि, स्वस्थ शरीर छ भने एकदम जीवन स्तर, उसलाई रोग पनि लागेको छैन भनेर हामी त्यसरी सोचिराख्छौँ र यसमा आसक्ति हुन्छौँ, कसरी राम्रो बनिन सक्छौँ, कसरी। अब यो एउटा लेक्चर सुनेको थिएँ मैले यससँग सम्बन्धित, कसरी चाहिँ जस्तो तपाईँहरू हेऱ्यो भने यो एकदम बडी बिल्डरहरूले कस्तो शरीरहरू बनाइराख्नु भएको हुन्छ। हामी हेऱ्यो भने चाहिँ नायक नायिकाहरूले पनि प्रयास गरिराख्नु भएको हुन्छ शरीरलाई मेन्टेन गर्नको लागि। यसमा आसक्त हुन्छौँ हामी। सबभन्दा सुरुमा चाहिँ शरीर लिएर आइसकेपछि यो हामी बस्ने घर भएको हुनाले यहीमा आसक्त हुन्छ। र यो शरीर हामीलाई लाग्दैन कि कहिले पनि छोड्नुपर्छ, यो छोडेर जानुपर्छ भन्ने कुराहरू ख्याल आउँदा पनि आउँदैन। एकदम रहस्यमय कुरा छ, आश्चर्यको कुरा छ। विभिन्न क्लासहरूमा हामीले सुनिरहेको छौँ कि महाभारतको सुन्दर प्रसङ्गको कुरा सुनिरहेको छौँ। जब अलि पहिला पनि एकजना वक्ताले भन्नुभएको थियो यहाँ, सायद गोवर्धन प्रभुजीले होला, संसारमा सबैभन्दा बढी आश्चर्यको कुरा के छ भनेर युधिष्ठिर महाराजलाई सोध्नुहुन्छ। कसले? यक्षले प्रश्न गर्नुहुन्छ। जब वनवासमा हुने बेलामा पानी खानको लागि एकदम तिर्खा लागिरहेको थियो, भीम, अर्जुन, नकुल, सहदेव जानुभयो, फर्केर आउनुभयो। त्यसपछि युधिष्ठिर महाराज खोज्दै जाँदाखेरि उहाँको चार भाइहरू एउटा तलाउको किनारमा चाहिँ के गर्नुभएको थियो, लड्नु भएको थियो, पुरा बेहोस अवस्थामा, अचेत अवस्थामा हुनुहुन्थ्यो। अनि त्यसपछि युधिष्ठिर महाराजलाई पनि एकदम तिर्खा लागिरहेको थियो। युधिष्ठिर महाराजले पानी निकालेर आफू पिउन खोज्नुहुन्छ। पिउन खोज्ने बेलामा एक छेले चेतावनी दिनुहुन्छ, रोक्नुहोस्, यदि तपाईँले पनि मेरो कुरा नसुनिकन पानी खानुभयो भने के हुन्छ, वायुको जस्तै हालत हुन्छ। त्यहाँ विभिन्न प्रश्नहरू सोध्नुहुन्छ। ती प्रश्नहरूमध्ये एउटा प्रश्न चाहिँ अति अति राम्रो प्रश्न छ, पत्रकार एक छेले सोधेको प्रश्न, संसारमा बडो आश्चर्यको कुरा के हो भनेर। अनि युधिष्ठिर महाराजले भन्नुहुन्छ, अहनि अहनि भूतानि गच्छन्ति यमला यम शेष स्थावरम इच्छन्ति किम आश्चर्य अथापरम। अहानि अहानि भूतानि, प्रत्येक सेकेन्ड सेकेन्डमा अहानि अहानि भूतानि जीवात्माहरू गच्छन्ति गइरहेका छन्। कहाँ गइरहेका छन्? यमलोक गइरहेका छन्। यमला यम शेष, गणित पढ्नुभयो भने 15लाई 3ले भाग गर्दा निशेष हुन्छ, 16लाई 3ले भाग गर्दा शेष हुन्छ, एक शेष आउँछ। तर शेष भनेको चाहिँ बाँकी रहेका मध्ये बाँकी रहेका जीवले कहिले पनि सोच्दैनन् कि म पनि शरीर छोडेर जानुपर्छ होला भनेर। अस्ति एकजना कसले हो एउटा मलाई सानो क्लिप पठाउनु भएको थियो मेरो मेसेन्जरमा, त्यहाँ मलामी भनेको शब्दको अर्थ चाहिँ मलामी भनेर, अब त्यो कतिसम्म अथेन्टिक छ थाहा छैन मलाई। त्यो भनेको चाहिँ म पनि लाइनमै छु भनेको, म पनि लाइन मिलाएर आउँदैछु पछि पछि भनेको हो भन्दै हुनुहुन्थ्यो उहाँले। भन्नुको मतलब हामी सबैको गन्तव्य छ एक दिन यो शरीर छोडेर हामी त्यहाँ पुग्छौँ, तर पनि यो शरीरमा यति आसक्त भइरहेको छौँ कि र यो शरीर राम्रोसँग चलायौँ भने, राम्रो शरीर बनायौँ भने, हृष्टपुष्ट भयो, निरोगी भयो भने चाहिँ हामी एक किसिमको सन्तुष्टि मान्छेलाई आउँछ संसारमा। त्यो भएर शरीरमा आसक्त हुन्छ हेर्नुहोस्। अनि त्यसपछि शरीरपछि अब गृहस्थहरू हुनुहुन्छ, कोही गृहस्थहरू छौँ भने श्रीमतीमा आसक्ति हुनसक्छ, श्रीमतीहरू कोही हुनुहुन्छ भने श्रीमानमा आसक्ति हुनसक्छ। राम्रो श्रीमती परोस्, भनेको मान्ने होस्, यस्ता यस्ता कुराहरूमा आसक्ति हुन्छ। आत्मा जाया भनेको छ, जाया भनेको चाहिँ श्रीमती पत्नी। एकदम बढी आसक्त चाहिँ केमा सबभन्दा बढी आसक्त त्यसपछि आफूपछि कोसँग हुन्छ? श्रीमतीसँग हुन्छ। केही नभइदियोस्, राम्रो भइदियोस् भन्ने कुराहरू आदि इत्यादि कुराहरू हुन्छ। भागवतममा धेरै ठाउँमा कथाहरू आउँछन्, प्रसङ्गहरू आउँछन् कि यो हृदय ग्रन्थि जब बानिन्छ किन आसक्ति हुन्छ भन्दा श्रीमतीसँग भोग गर्ने प्रवृत्तिले बढी आसक्ति भइरहेको हुन्छ। एउटा मैले कतै पर्पटमा पढिरहेको थिएँ, प्रभुपादजीले लेख्नु भएको हुन्छ कि त्यो प्रायः जस्तो संसारमा महिलाहरूलाई भोग्य वस्तु भनेर सोचिरहेको हुन्छ, भोग गर्नको लागि भनेर सोचिरहेको हुन्छ भनेर प्रभुपादजीले लेखिराख्नु भएको। तर वास्तवमा त्यो भोग्य वस्तु नभएर श्रीमान र श्रीमती मिलेर भगवानको भक्ति गर्नुपर्छ। भगवानको भक्तिको लागि चाहिँ के हुनुपर्छ? दुवैजना अग्रसर हुनुपर्छ भनेर प्रभुपादजीले लेख्नुभएको थियो। भोग गर्नको लागि श्रीमतीका आकाङ्क्षा इच्छाहरू पुरा गरिदिन्छ श्रीमानले, अनि त्यो आकाङ्क्षा इच्छाहरू पुरा भयो भने अनि त्यसमै आसक्त हुन्छ, आसक्त भएर बस्छ भन्ने कुराहरू छ। दोस्रो आसक्ति चाहिँ आत्मजाया, श्रीमतीसँग आसक्ति हुन्छ। त्यस पछाडि सुत, सुत भनेको बालबच्चाहरूसँग आसक्ति हुन्छ। अझ यो श्लोकमा चाहिँ, यो श्लोकले, भागवतमको श्लोकले चाहिँ चिरफार पार्छ, अपरेसन गर्छ। हामी संसारका बिरामीहरू हौँ। अनि बालबच्चासँग आसक्ति हुन्छ, मेरो बच्चा जस्तो राम्रो भइदियो हुन्थ्यो, राम्रो पढ्यो हुन्थ्यो, राम्रो अध्ययन गरे हुन्थ्यो, सबैलाई हुन्छ यो। गलत मार्गमा नलागे हुन्थ्यो। यतिसम्म आसक्त हुन्छ कि अब मैले पहिला सानोमा देख्थेँ, आमाहरू कहीँ जानुभयो कतै गाउँमा कार्यक्रम हुँदै अथवा कसैको घरमा केही धार्मिक अनुष्ठानहरू भएको छ भने उहाँहरूलाई खाना दिएको खाना पनि पुरा त नखाइकन अब अलिकति पोटलीमा अथवा केसैमा केही भएन भने हातको मुठीमा पनि ल्याएर दिनुहुन्थ्यो। त्यो किन? त्यो आसक्त भएको कारणले गर्दाखेरि त्यो गर्नुभएको बच्चासँग। र यो बच्चासँगको आसक्तले गर्दाखेरि पनि के हुन्छ, मान्छे आफू अन्धकारमा फस्छ र सबैलाई अन्धकारमा फसाउँछ। हामी उदाहरण हेर्न पनि सक्छौँ, श्रीमद् भागवतममा उदाहरण छ, महाभारतमा उदाहरणहरू छ। जसरी धृतराष्ट्र आफ्नो छोरासँगको आसक्तिको कारणले गर्दाखेरि कति धेरै उहरू भइरहेको थियो। कहिले पनि इभन यस्तोसम्म भन्नुभएको छ प्रभुपादजीले एक ठाउँमा कि गल्ती गरेको हुन्छ तर गल्तीको बारेमा चाहिँ बोल्न सकिँदैन। उसले गल्ती गरे तापनि उसलाई हामीले करेक्सन गर्न चाहिँ के लाग्छ, डर लाग्छ आसक्तिको कारणले गर्दा भनेर प्रभुपादजीले बताउनु भएको छ। आत्मा जाय सुत अगार भनेको घर, अब घरमा पनि आसक्त हुन्छ, आफू बस्ने ठाउँमा पनि यस्तो आसक्त हुन्छ कि अब कहीँ निस्केर हिँड्यो भने चाबी लगाएको छ कि छैन दुईचोटि चेक गर्न मन लाग्छ बाहिर निस्किने बेलामा। अनि घरमा कोही चोर पस्यो कि केही गर्यो कि विभिन्न सिसी क्यामेराहरू राख्न मन लाग्छ। अहिले टेक्नोलोजी विकास भएको छ। आफू बसेको घरमा आसक्त हुन्छ अगार भनेको। घर कसरी राम्रो बनाउने, कसरी चाहिँ चोरहरूलाई मुक्त घर बनाउने भन्ने कुराहरूमा आसक्त हुन्छ। त्यसमा अब त्यही भित्र आसक्त भएर हामी त्यहीँ ठुलो के गरेर बसिरहेका हुन्छौँ, भित्रै ठुलो ठुलो के के गरेर बसिरहेका हुन्छौँ, योजना बनाइरहेका हुन्छौँ। तर वास्तवमा अस्ति मलाई एकजनाले सोध्दै हुनुहुन्थ्यो, हजुर कहाँ बस्नुहुन्छ भनेर, म एक साइड बस्छु भने, आफ्नै घर छ कि भाडाको घर भन्नुभएको थियो। अनि मेरो दिमागमा चाहिँ एउटा कुरा आइरहेको थियो, यो संसारमा आफ्नो घर कसको छ? अनि मैले उहाँलाई केही त भनिनँ। वास्तवमा यदि सोच्ने हो, कतिले नै सोच्ने हो भने फेरि यो कुरा भनिराख्दाखेरि आफ्नो घर छैन त्यही भएर यसो भन्छ भन्नु होला, माफ गर्नु होला, त्यसरी भन्न खोजेको होइन। तर मैले यसो सोचेको, संसारका जति पनि सम्पत्तिहरू छन् हामी भाडामै बसिरहेका छौँ। 50-100 वर्ष यो भाडामा लिएका छौँ, लिजमा लिएका छौँ। यो संसार शरीर सकिसके पछाडि वास्तवमा सिद्धान्त के हो भने यो छोडेर जानुपर्छ। होला म अहिले छोटो समयको लागि भाडामा बसेको होला, र घर भएका व्यक्तिहरू लामो समय भाडामा बस्नुभएको हुनसक्छ, 50 वर्ष 60 वर्ष हुनसक्छ, 70 वर्ष हुनसक्छ, 80 वर्ष हुनसक्छ। यही सम्पत्तिलाई पनि हजारौँ व्यक्ति, करोडौँ व्यक्ति आउनुभएको छ, मेरो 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 भन्दै भन्दै आउनुभएको छ सबैजना व्यक्तिहरू। र हामी त्यसमै इभन भाडाकै घरमा बस्यौँ भने पनि भाडाको घर त पुरै जाओस्, कहिलेकाहीँ यात्रा जाने बेलामा म यसो विचार गर्छु, मलाई चाहिँ हुन्छ, अब हजुरहरूलाई हुन्छ हुँदैन थाहा छैन। त्यो यात्रा जाने बेलामा वृन्दावनतिर बसेका कोठाहरूमा पनि आसक्त हुन्छ, अथवा अरू ठाउँमा गएर बसेका कोठाहरूमा पनि आसक्त हुन्छ। फ्लाइट चढ्ने बेलामा फ्लाइटको सिटमा आसक्त हुन्छ कि, बस चढ्ने बेलामा झ्यालमा बसिरहेछ अनि बाहिर निस्क्यो, केही प्रकृतिले बोलाएर बाहिर निस्क्यो, बाहिर निस्केर फेरि भित्र गयो भने झ्यालको सिटमा अर्को बसिरहेछ, कहाँ बसिरहेछ मेरो सिट हो त्यो भन्न मन लाग्छ, आसक्त हुन्छ यसमा। इभन त्यो बसेको सिटमा र हामी बसेको घरमा यी कुराहरूमा पनि के हुन्छ, एकदम आसक्त हुन्छ, सबैलाई हुन्छ यो। अनि पशुहरूमा पनि आसक्त हुन्छ। पशुमा त त्यति आसक्त नहोला, छैन अब कसैको घर पशु होइन। त्यो पशु शब्दलाई चाहिँ एकजना भक्तले के भन्नुभएको थियो, बाइक गाडीहरू भन्नुभएको थियो कि, किनकि पहिला पहिला गाई भैँसी पालिन्थ्यो हामीले, तर अहिले गाई भैँसी छैन हामीसँग। होला कसैको घर कुकुर पाल्नु, इभन कुकुरसँग पनि आसक्त हुन्छ, बिरालोसँग आसक्त हुन्छ। हामी हेर्न सक्छौँ महान भक्त भरत महाराज तपस्या गर्नको लागि जङ्गलमा जानुभएको थियो, यहीँ बेनीमा आउनुभएको थियो। बेनीमा आएर तपस्या गर्दाखेरि भाव लेभलमा पुगेको भक्त हुनुहुन्थ्यो उहाँ। श्रद्धा, साधुसङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, निष्ठा, रुचि, भाव, प्रेम, यसरी जाँदाखेरि भावमा पुगेको भक्त, त्यो लेभलमा पुगेको भक्तलाई पनि के हुन्छ, हरिणसँग आसक्त हुन्छ। हामीलाई सिकाउनको लागि यो फेरि त्यो आसक्त हुँदैन भनेर हामी भगवान्को नाम जप गरेर हामीलाई केही हुँदैन, हामी बचिन्छ भन्ने होइन कि हरेक पाइला पाइलामा, पदम पदम, एक दुई पदम, प्रत्येक पाइला पाइलामा खतरा छ, जे कुरामा पनि आसक्त हुन सक्छ। त्यही भएर होसियार हुनुपर्छ भनेर सिकाउनु भएको छ। अहिले मान्छेहरूसँग घरमा गाई भैँसीहरू कमी नै हुन्छ, यदि कसैसँग छ भने आसक्त हुन्छ। मैले स्वभावले, किनकि म सानोमा हुने बेलामा गाई भैँसीहरू घरमा पाल्दाखेरि मलाई आसक्त, आफ्नो माया लाग्छ आफ्नो गाई भैँसीको, अरू गाई भैँसीको मतलब हुँदैन, किन त्यसमा आसक्त छ, लगानी गरेको छ। जहाँ लगानी गरेको हुन्छ त्यहाँ आसक्ति हुन्छ। आफ्नो शरीरमा पनि लगानी हुन्छ, श्रीमतीमा लगानी हुन्छ, बालबच्चामा, आफ्नो बालबच्चामा लगानी हुन्छ। बालबच्चा, हाम्रो बालबच्चा चुरोट खाएर हिँड्यो भने रिस उठ्छ, आसक्त हुन्छ, रिस उठ्छ, गाली गरिन्छ। बाहिरी मान्छे खाएर हिँड्ने मतलब हुँदैन, होइन। अनि त्यसपछि आफ्नो घर, आफूले बनाइराखेको घरहरू हुन्छ, त्यसमा आसक्ति हुन्छ, आफूले लगानी गरेको कुराहरूमा विशेष गरी। अनि पशुहरू पनि पालिराखेको छ भने आसक्ति हुन्छ, गाई भैँसी छन् गाई भैँसीसँग आसक्ति हुन्छ, छैन भने कुकुर बिरालो छ, कुकुर बिरालोसँग आसक्ति हुन्छ। यदि ती पनि छैनन् भने हामीले किनेको बाइक गाडीहरूमा आसक्ति हुन्छ। नयाँ गाडी किन्दा बित्तिकै कस्तो माया लाग्छ, सानो स्क्रैच भयो भने पनि यस्तो पुछ्न मन लाग्छ, अट्याचमेन्ट हुन्छ, चिसिक्क हुन्छ हृदयमा होइन, मुटु नै पाल परे जस्तो लाग्छ। अब तपाईँहरूलाई हुन्छ हुँदैन, मलाई त हुन्छ त्यो कुराहरू होइन। अनि त्यसपछि द्रविण सम्पत्तिमा आसक्त हुन्छ, मोबाइल फोनहरू होस्, ब्याङ्क ब्यालेन्सहरू होस्, सुन चाँदी हिरा मोतीहरू होस्, घरका भाँडाकुँडाहरू होस्, यी कुराहरूमा आसक्त हुन्छ, पैसामा आसक्त हुन्छ। कहिलेकाहीँ झोलामा पैसा बोकेर हिँड्ने बेलामा फेरि 1-2 हजार त त्यही होइन, 2-4 लाख झोलामा बोकेर हिँड्यो भने चाहिँ पछि आएको मान्छे चाहिँ त्यो थाहा छ कि छैन, पछि आएको मान्छेलाई यो चोरै हो पक्कै जस्तो लाग्छ। अब अहिले त मोबाइलमा 2-4 लाख झोलामा बोकेर हिँड्ने चलन पनि छैन। तर म पहिला एकचोटि म बागलुङ बस्ने बेलामा मेरो बाबाले पठाउनु भएको थियो पैसा, त्यसपछि म घर लिएर जाने थिएँ, एक्लै थिएँ म। जाने बेलामा जङ्गलको बाटो अलिकति हिँड्नुपर्छ, हिँड्ने बेलामा चाहिँ पछाडि एकजना मान्छे कपाल पालेको मास्क लगाएको मान्छे आयो, हेर्दैखेरि दिमागमा यस्तो छायो कि म सानै थिएँ त्यो बेलामा, 15-16 वर्षको थिएँ सायद। अनि त्यसपछि अनि त्यो मान्छेलाई यो पक्कै पनि चोर हो, मेरो झोलामा पैसा थाहा छ यसलाई भने म छिटो छिटो हिँड्छु, ऊ पनि छिटो छिटो हिँड्छ कि होइन। त्यो आसक्त हुन्छ त्यस्तो कुराहरूमा पनि, इभन मोबाइलहरूमा, फोनहरूमा, घाँटीमा लगाएको गरगहनाहरूमा, इभन आफ्नै कपडाहरूमा, यी सम्पत्तिहरूमा पनि के हुन्छ, आसक्त हुन्छ। र यी सबै कुराहरू राम्रो भइदियो जस्तो लाग्छ, आफ्नो शरीर राम्रो भइदियो जस्तो लाग्छ, श्रीमती राम्रो भइदियो जस्तो लाग्छ, बालबच्चाहरू पनि राम्रो भइदिउन् जस्तो लाग्छ, घर, बाइक, गाडी, पशुहरू, सम्पत्तिहरू सबै राम्रो भइदिउन् जस्तो लाग्छ। र यी सबै कुराहरू राम्रो भइदियो भने उसको जीवन एकदम राम्रो हो जस्तो लाग्छ, एकदम सन्तुष्टि हो, उसलाई सन्तुष्टि छ भन्ने कुराहरू सोचिराखिन्छ हामी। र त्यस पछाडिको आसक्ति हुन्छ बन्धुसु भनेर, मित्रहरूमा आसक्ति हुन्छ, आफन्तहरूमा आसक्ति हुन्छ, आफ्नो परिवारहरूसँग, आफन्तहरूसँग आसक्ति हुन्छ। अनि यस्तो गाडिएको आसक्ति हुन्छ कि निरूढ मूल भनेर हृदय एकदम गहिरोसँग एट्याचमेन्ट हुन्छ, आसक्ति हुन्छ। र जहाँ आसक्ति हुन्छ दुई किसिमको डर हुन्छ। त हामी जोसँग आसक्त छौँ उसले छोड्छ कि भन्ने डर हुन्छ एउटा, अर्को चाहिँ उसलाई गुमाउनु पर्छ कि भन्ने डर हुन्छ। एउटा श्लोक छ, ट्याक्कै श्लोक त बिर्सेँ मैले। त्यो श्लोकमा भनिएको छ कि आसक्त हुनु कुनै कुरामा नै के हो, समस्या हो। मुख्य दुःखको कारण नै त्यही हो कि हामी केही कुरामा आसक्त भयौँ भने दुःखको कारण नै त्यही हुन्छ, एकदम दुःखको कारण त्यही हुन्छ। एकपटक एकजना भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले एउटा कथा भन्नुहुन्छ। एउटा जङ्गलमा बसिरहेको बाँदर चाहिँ एक दिन घरमा आउँछ कि, गाउँघरतिर तपाईँको जानुभयो भने घर घरमा बाँदर आउने, पकाएको भात पनि निकालेर खाइदिने खालका कुराहरू हुन्छन् आदि इत्यादि, मकैको त्यो बनाएर राखेको मकै बोकेर हिँडिदिने यस्तो यस्तो कुराहरू हुन्छन्, जसको घर चाहिँ जङ्गलको छेउमा छ। अनि आइसकेपछि उसले एउटा सानो माटोको घैँटा जस्तो देख्छ कि, यो घैँटा देखिसकेपछि उसले घैँटाभित्र हेरेको मकै देख्छ, अनि मकै निकाल्न मन लाग्छ, हात छिर्छ कि हाल्दाखेरि, र मुठी पार्छ, हात चाहिँ निस्किँदैन कि, यसरी राख्छ हात छिर्छ, मुठी पार्दाखेरि निस्किँदैन। अनि उसले त्यही गर्छ, भित्र राख्छ, मुठी पार्छ, फेरि तान्छ, अनि छोड्छ, फेरि तान्छ, यसरी निस्किन्छ, अनि फेरि भित्र राख्छ, जब मकै मुठी बनाउँछ, तान्दा निस्किँदैन, फेरि मकै छोड्छ, अनि यसरी तान्छ, निस्किन्छ, फेरि हाल्छ। वास्तवमा उसलाई अब त्यो हात अड्किन्छ पछि, निस्किँदै निस्किँदैन, उसले ताने ताने हुन्छ, उसलाई दुख्छ, पीडा पनि हुन्छ। अनि भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले के भन्नुहुन्छ भने उसलाई थाहा पनि छैन कि त्यो मकै छोड्यो भने हात निस्किन्छ भनेर। उसले त्यही गर्दै बस्दै गरिरहेको, त्यही गर्दै बस्दै गरिरहेको, त्यही गर्दै बस्दै गरिरहेको छ। त्यो पनि सारा संसारका सबै कुराहरूमा आसक्त हुनु भनेको चाहिँ के हो, दुःखको कारण हो। फेरि क्वेसन आउँछ कि अब घर परिवार, आफन्त, इष्टमित्र, आफ्नो शरीरलाई के मतलब नगर्ने भनेर, त्यो भन्न खोजे होइन, मतलब गर्नु पर्यो, तर कसरी मतलब गर्नु पर्यो? भगवानको भक्त बनाउनु पर्यो, भगवानको भक्त बनिनु पर्यो, घरलाई मन्दिर बनाउनु पर्यो, इभन यी पशुहरूलाई पनि भगवानलाई अर्पण गरेको खानेकुराहरू खुवाउनु पर्यो, सम्पत्तिहरू भगवानको सेवामा लगाउनु पर्यो, बालबच्चाहरूलाई पनि आफूले प्रयास गर्नु पर्यो। हुन पनि सक्छ, नहुन पनि सक्छ, प्रयास गर्दा गर्दै पनि भक्तहरू, तर आफ्नो तर्फबाट चाहिँ भगवानको भक्ति दिने प्रयास चाहिँ गर्नुपर्छ। कतिसम्म सकिन्छ कृष्ण कन्सियसनेस दिने प्रयास गर्नु नत्र हामी यिनै कुरामा बस्यौँ भने, यी कुराहरूलाई राम्रो बनाएर बस्यौँ भने, बारम्बार सुन्दै आएको कुरा चाहिँ के हो भने, जब हामी कतै धाम यात्रा गयौँ अथवा कतै घुम्न गयौँ भने, हामी समुद्रको किनारमा पुग्यौँ भने त्यहाँ घर बनाएर त्यही घरमा रमाएर चाहिँ बस्दैनौँ। थाहा छ कि हामीलाई टिकट 5 दिनको छ, 5 दिनमा फेरि नेपाल फर्काउनुपर्छ भन्ने थाहा छ। कहिले पनि तपाईँ जानुभयो कतै इन्डियातिर घुम्न कतै जानुभयो भने त्यहाँ गएर हामी जे कामको लागि गएको, जे प्रयोजनको लागि गएको त्यो कार्य पुरा गरेर फर्किन्छौँ। अरू कार्य खासै सोचिँदैन। यहाँ फ्ल्याट कति छ, यो कति छ, यहाँ त्यहाँ यताउति। यदि किन्नु छ, पैसा छ भने सोचिएला, नत्र सोचिँदैन, घुम्न मात्र गएको छ भने, होइन। त्यस्तै यो संसारमा आइसके पछाडि पनि यी कुराहरू के हुन्? सेकेन्डरी कुराहरू हुन् क्या, प्राइमेरी कुराहरू यी कुराहरू होइनन्। पहिलो कुराहरू चाहिँ के हो भने संसारमा आइसकेपछि, यो मनुष्य जीवन लिएर आइसकेपछि भगवानको भक्ति गर्नुपर्छ। जसले मानसिक धरातलमा कार्य गरिरहेको हुन्छ, मनको गतिमा दौडिरहेको हुन्छ, त्यो व्यक्तिले चाहिँ आध्यात्मिकमा प्रगति गर्न सक्दैन भनेर भनेको छ। यी सबै कुराहरू चाहिन्छ, तर यी कुराहरूलाई चाहिँ भगवानको सेवामा लगाउन सक्नुपर्छ। जे पनि कुराहरूलाई प्रभुपादजीले तात्पर्यमा त्यही बताउनु भएको छ कि भौतिकवादी व्यक्ति भौतिक रूपले जतिसुकै योग्य भए तापनि मानसिक स्तरमै भौतारी रहने भएको कारणले गर्दा उसको योग्यता निरर्थक हुन्छ, उसलाई पुनः क्षणभङ्गुर जीवनको भौतिक जगतमै धकेलिन्छ भन्ने। हामी जबसम्म यी कुराहरूमा अट्याचमेन्ट हुन्छौँ, यी कुराहरूमा आसक्त हुन्छौँ, यी कुराहरूसँग सङ्गत गर्छौँ, गर्दा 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 के हुन्छ? सङ्गत सञ्जायते काम, इच्छा लाग्छ, अनि यो इच्छा पुरा हुँदैन। अहिले 2 तला घर भयो भने अब 4 तला 5 तला घरको आसक्ति हुन्छ, 1 रोपनी जग्गा छ, 2 रोपनी जग्गा, 5 रोपनी जग्गा भइदियो हुन्छ जस्तो लाग्छ। यी कुराहरू भइराख्यो भने चाहिँ के हुन्छ? जीवनको अन्तिममा भगवानलाई स्मरण गर्न सकिँदैन। त्यही भएर भगवानलाई स्मरण गर्नको लागि चाहिँ यहाँ के भन्नुभएको छ भने प्रभुपादजीले, मानव जीवनमा यसरी म परिपूर्ण भएर बस्छु, म सन्तुष्ट भएर बस्छु भनेर कहिले पनि सन्तुष्ट हुन सकिँदैन। जतिसुकै सम्पत्ति होस् सन्तुष्ट हुँदैन भने। 5,000 रोपनी जग्गा होस्, 10,000 रोपनी जग्गा होस्, 20,000 रोपनी जग्गा होस्, सारा पृथ्वीमा नै आफ्नो प्याखोपको कथा हामीले पहिला पढ्थ्यौँ सानोमा, तपाईँले पढ्नुभयो कि नै? नेपालीमा चाहिँ एउटा प्याखोप भन्ने थियो। उसले चाहिँ दिनभरि उसले एउटा उसलाई अफर मिल्छ कि ऊ दिनभरि जति कुद्छ त्यो सारा सम्पत्ति उसको हुन्छ भन्नु। बिहान सूर्योदयदेखि बेलुकी सूर्यास्तसम्म जति कुद्छ उसको सम्पत्ति सारा उसकै हुन्छ भनेर दिनभरि कुद्छ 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 कुद्छ, यति कुद्छ। अब त्यो यति कुद्दा कुद्दै कुद्दा कुद्दै कुद्दा कुद्दा लास्टमा सूर्यास्त हुने बेलामा बिहान जहाँबाट सुरु गरेको कुद्न त्यहाँ पुग्छ, तर शरीर चाहिँ के गर्छ, त्यहीँ छोडिदिन्छ। त्यसको निष्कर्षमा होला मानिसलाई कति जमिन चाहिन्छ भन्ने के यस्तै के थियो। कथाहरू पनि पढिराखेका हुन्छ हामीले सबैले, तर त्यसमा के हुन्छ, लागू गर्न सकेका हुँदैनौँ। त्यो भगवानको भक्ति यस्तो महान छ, यो संसारको वास्तविक सम्पत्ति भनेको भगवानको भक्ति हो। सम्पदा नैव सम्पदाम विपदा नैव विपदाम सम्पदा विष्णु स्मरणम विपदा विष्णु विस्मरणम भनेर भन्छ। यो संसारको दुःख विपदा, संसारका दुःखहरू वास्तवमा दुःखहरू होइनन्। यो संसारका सुखहरू सम्पत्तिहरू वास्तवमा सम्पत्तिहरू होइनन्। वास्तविक सम्पत्ति भनेको सम्पदा, वास्तविक विपत्ति भनेको के हो? विपदा विष्णु विस्मरणम भन्छ। विष्णु भगवानलाई, भगवान कृष्णलाई बिर्सनु के हो? वास्तविक विपत्ति हो। र सम्पत्ति भनेको के हो? भगवानलाई स्मरण गर्नु सम्पत्ति हो। त्यही भएर यी जति पनि सम्पत्तिहरू छन्, यी सबै सम्पत्तिहरूलाई चाहिँ यसमा रमाएर मात्रै बस्ने होइन कि यी सम्पत्ति सबै कुराहरू आत्म शरीरलाई, श्रीमतीलाई, बालबच्चालाई, घरलाई, पशुलाई, जसरी यो घर दिनुभएको छ एकजना भक्त नटवर प्रभुजी, सुन्दर गौराङ्ग प्रभुजीहरूले दिनुभएको छ भगवानको सेवाको लागि। यो चाहिँ के भयो भने उहाँहरूको असली आफ्नो कर्तव्य गर्नुभएको छ उहाँहरूले। यसरी आफूसँग भएको केही कुराहरू आफ्नो सम्पत्तिहरूलाई एवं आफ्ना आफन्त इष्टमित्रहरूलाई चाहिँ भगवानको सेवामा जोड्नु चाहिँ के हो? वास्तविक जीवनको पूर्णता हो। यसो गऱ्यौँ भने बल्ल के हुन्छ, यो संसारमा वास्तविक सुख पनि प्राप्त हुन्छ, खुसी पनि प्राप्त हुन्छ र संसार छोडिसकेपछि भगवानको धाममा पुग्न सकिन्छ। त्यही भएर यो समाज, मित्र, प्रेमहरू जति पनि कुराहरू छन्, यी संसारका सबै कुराहरू के हुन्? बन्धनको कारण हुन्। यो संसारबाट मुक्त गराउने मात्र एउटा उपाय छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम राम। भगवानको नाम छ, भगवानको भक्ति छ, भगवानको मन्दिर छ। यो संसारबाट मुक्त हुनको लागि। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की। यी प्रश्नहरू छन् भने सोध्न सक्नुहुन्छ।
अनासक्त र केयरलेस हुनु।
अनासक्त र केयरलेस। केयरलेसलाई के भन्छ? लापरवाह। अनासक्त र लापरवाहीमा दुईटा कुरा एकदम राम्रो प्रश्न सोध्नुभयो। अनासक्त हुनुपर्छ भन्नुको मतलब उनीहरूलाई गर्ने कर्तव्य छोड्नु हुँदैन। जस्तो अब हामी यो संसारमा जन्मेर आइसकेपछि हामीसँग विभिन्न नाता गोताहरू भइरहेको हुन्छ, हामीसँग विभिन्न यो शरीरसँग धेरै जोडिनु भएको हुन्छ, उहाँहरूको लागि गर्नुपर्ने कर्तव्यहरू गर्नुपर्छ। जस्तो बिरामी हुँदा हस्पिटल पनि लिएर जानु पर्यो, तर भनेको त्यसैमा आसक्त भएर बस्नु चाहिँ हुँदैन। अनासक्त भनेको उहाँहरूलाई गर्नुपर्ने कर्तव्य गर्नुपर्छ, तर त्यसमा हामी आसक्त हुनु हुँदैन। अब केयरलेस भनेको चाहिँ लापरवाही हुनु भनेको चाहिँ मतलब नगर्नु हो कि। वास्तवमा हामी चाहिँ जति बेला केयर कति बेला हुन्छ भने जीवात्माहरूको, हाम्रा आफन्त इष्टमित्रहरूको जब भगवान्को भक्ति दिन्छौँ नि, हामी अनासक्त भनेको यो शरीरसँग अनासक्त हो कि खासमा। यो शरीरसँग आसक्त त कोही पनि हुँदैन कि, 50-60 वर्षसम्म आसक्त हुने हो कि। राम्रो हुने बेलामा छोरा राम्रो हुने बेलामा ओहो छोरा हुने हो त, शरीर छोड्यो भने छोरा कहाँ हुन्छ? पहिला आगोले पोल्छ कि भन्ने छोरालाई घाटमा लगेर बाउले नै अब अथवा आगोले पोल्छ कि बाबालाई भनेर चिन्ता गर्ने छोराले आगोले पोल्यो भने मलम खोज्नको लागि दौडिने छोरा घाटमा गयो भने अन्तिम संस्कार गर्ने बेलामा दाउराको ठुटो पुरा भारी के गरेर दाउरा बनाएर जम्मा गरेर एकट्ठा गराएर त्यहाँ माथि बाउलाई राखेर तलबाट आगो लगाउँछ। हामी यो संसारमा आसक्त हुने, यो शरीरसँग त आसक्त रहेनछौँ नि त, हामी अनासक्त छौँ। तर पनि यो मोहमाया यस्तो छ कि बाँचुन्जेल चाहिँ शरीरसँगै आसक्त भइरहेको छौँ कि। तर अनासक्त भनेको चाहिँ यी शारीरिक क्रियाकलापहरूसँग हामी आसक्त नभइकन उहाँहरूलाई गर्नुपर्ने कर्तव्य चाहिँ गर्नुपर्छ। डिट्याचमेन्ट पनि हुनु पर्यो र ड्युटिफुल पनि हुनु पर्यो। कर्तव्य त गर्नु पर्यो, तर अनासक्त नभइकन। जसरी अब हाम्रो परिवारमा भक्त हुनुहुन्छ भने उहाँ भगवान्को बा भनेर सेवा गरिँदैन कि भगवान्को भक्त भनेर सेवा गरिन्छ, आमा भनेर सेवा गरिँदैन, भगवान्को भक्त भनेर सेवा गरिन्छ, छोरा भनेर सेवा गरिँदैन, भगवान्को भक्त भनेर सेवा गरिन्छ। भक्त हुनुहुन्छ त्यो कृष्ण कन्सियसनेससँग जोडियो। तर लापरवाह भनेको मतलब नगर्नु कि जेसुकै होस् मरिजा भने जस्तो। त्यही भएर अनासक्त हुनु चाहिँ आवश्यक छ र आफ्नो कर्तव्य चाहिँ छोड्नु हुँदैन। हामीले गर्नुपर्ने कर्तव्यहरू जस्तो कहिले कहिले कोही बिरामी हुनसक्छ, कसैलाई केही आवश्यक भएको हुनसक्छ, यी क्रियाकलापहरूमा हामीले साथ दिनुपर्छ। भनेको त्यसैमा जगडे तपाईँ दलदल हुन्छ, तपाईँ जानुभयो भने गण्डकी किनारतिर जानुभयो, बालुवामा गएर उफ्रिनु भयो भने जति उफ्रियो त्यति तल पुग्छ कि। भनेको त्यसमै हामी लडीबुडी खेलेर त्यसमै आसक्त भएर भनेर भौतिक क्रियाकलापमा लिप्त भएर बस्नु हुँदैन। तर भक्ति गर्न छोड्नु पनि हुँदैन हामी। र उहाँहरूलाई चाहिँ वास्तविक हामी उहाँहरूलाई प्रेम गर्छौँ भने उहाँहरूलाई कृष्ण कन्सियसमा ल्याएर जोड्नुपर्छ। यो चाहिँ के हो? वास्तविक केयरलेस हो, के अरे वास्तविक केयर हो, उनीहरूलाई गरेको माया हो वास्तविक। हामीले यदि प्रेम गर्छौँ भने कसैलाई त्यो, तर हामी गर्दैनौँ भने लापरवाही हुन्छ, मतलब गर्दैनौँ, जसो के होस् भलिका भने जस्तो। हामी चाहिँ हरेक दिन के गर्नुपर्छ? अनासक्त हुनुपर्छ, तर डिट्याचमेन्ट ड्युटिफुल पनि हुनुपर्छ। कर्तव्य चाहिँ पुरा गर्नै पर्छ, लापरवाही चाहिँ हुनु हुँदैन। अनासक्तको नाममा चाहिँ कहिलेकाहीँ हे अनासक्त भन्नुभएको थियो, मतलबै छैन, बाबुको फोन आयो फोन नउठाइकन बस्ने, अथवा के भयो कसैलाई मतलबै नगरिकन बस्ने, यस्तो चाहिँ हुनु हुँदैन। कमसेकम उनीहरूलाई पनि केयर गर्नुपर्छ, माया गर्नुपर्छ र उनीहरूलाई कृष्ण भावना दिने प्रयास गर्नुपर्छ। उनीहरूलाई कृष्ण भावना दिनको लागि चाहिँ हामी चाहिँ कृष्ण भावनै छोड्यौँ भने चाहिँ के भयो? आसक्त भयो कि उनीहरूसँग। उनीहरूलाई प्रचार गर्ने नाउँमा बाबाले मान्ने मान्नु भएन, बाबाकै अवस्थामा पुगेर प्रचार गर्छु भन्न थाल्यो भने आटा भयो कि। आफ्नो अवस्थामा बसेर भक्ति गर्न नछोडेर उनीहरूलाई भक्त बनाउनु चाहिँ के हो? वास्तविक कर्तव्य हो हाम्रो। वास्तविक प्रेम चाहिँ यहाँबाट देखिन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की।
हरे नाम हरे नाम।